चितवनमा प्रवीण जिल्लाको घुमाएँ, हामी अत्यन्तै दुःखी छौँ। हाम्रो टाइम जहाँ पनि पुग्नुपर्ने हुन्छ। यसै सिलसिलामा हामी
नमस्ते।
त्यसै गरी हामीसँग र त्यत्तिकै लामो समय 39 सालदेखि निरन्तर टेलिभिजन दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका कलाकार निर्देशक लेखक सन्तोष पन्त दाई हामीसँग हुनुहुन्छ। लोकप्रियता हासिल गर्न सफल थुप्रै सफल सिनेमा खेलिसक्नुभएकालाई हार्दिक स्वागत गर्दछु। चलचित्र चौका दाउ एउटा हुन सक्छ। अलिकति मानिस पैसा कमाएपछि रमाइलो कुरामा चलचित्र चौका दाउ केन्द्रित छ। यो सिनेमा यही पुस 27 गते यसको कथा सँगसँगै तरिकाको चलचित्र कलाकारहरू हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग सिनेमामा तैयब शाह हुनुहुन्छ, उहाँ 20 वर्ष। सन्तोष दाईले लगभग लामो समयपछि फर्किनुभयो, तर बिचमा उहाँले एउटा सिनेमा गर्नुभएको थियो।
भनिदिनु भयो फिल्मको बारेमा इन्फर्मेसन। यो चाहिँ मेरो सेकेन्ड फिल्म हो, यो कमेडी फिल्म हो, सोसियल कमेडी। र अब मलाई लाग्छ थप्नुपर्ने कुरा चाहिँ एउटै छ कि यो ट्रेलरले अलिकति मैले कमेन्ट फिडब्याक राम्रो पाइरहेको छु र त्यहाँ चाहिँ एकदम फ्यामिली सोसियल कमेडी हो, फ्यामिलीसँग बसेर मजाले हेर्न मिल्छ। कुनै त्यस्तो के अरे अप्ठ्यारो सिचुएसन कहीँ केही छैन, रमाइलो सिचुएसन छ throughout the movie. Santosh sir, Taiyab sir चाहिँ म्यान पावर चलाउने सञ्चालक हुनुहुन्छ अनि विल्सन विक्रम राईको क्यारेक्टर चाहिँ गर्नुहुन्छ र वर्षाको क्यारेक्टर पनि वर्षाले नै भन्छ, म भन्दिनँ।
पछि केटा लाग्छ। अब यसमा पनि त्यही केटा त हो नि,
केटा
60 वर्ष केटा।
60 वर्ष केटा।
के भयो 60 वर्ष केटा हुँदैन नि, हुँदैन त्यो।
केटा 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 नै हो, केटा।
अनि केटा स्वाभाविक बुढा भन्न खोजेको तिमीले। हेर, बुढा त्यसलाई भनिन्छ जो मान्छे आफू केही पनि गर्न नसक्ने, अनि 20 वर्षको होस् न, तर राम्ररी तर्ने अगाडि मिसिको बस्छ नि गरेर त्यसलाई बुढा भन्छ कि। गरेपछि त्यसलाई जवानै भन्छ, केटै भन्छ। त्यस्तै क्यारेक्टर हामीले निभाएका छौँ। यो मेरो धेरै लामो समयपछि म आएको छु, किनभने विगतका दिनहरू मैले समय पाइनँ कि फिल्म खेल्नलाई, किनभने हिजो आजको कुरा मैले कमसेकम 11-12 वर्ष कन्टिन्युस चलाएँ। त्यसपछि ग्याप राखेर अरू फिल्म झन्डै 800 भाग जति मैले हिजो आजको कुरा गरेँ। त्यो दौरानमा चाहिँ मैले त्यति फिल्ममा खेल्ने मौका पाइनँ, किनभने समय दिनै सक्दैन थिएँ, किन 5 दिन हिजो आजको कुरामा व्यस्त हुन्थेँ। तर लामो समयपछि चाहिँ यो अहिलेको यो चौका दाउमा चाहिँ मैले हाम्रो एउटा 4जना छौँ, त्यसमा चाहिँ main leading character Wilson Bikram Rai, Rabindra Jha, म र मेरो पुरानो साथी तैयब शाह, हामी 4जना छौँ। यो चाहिँ सुरुदेखि एन्डसम्मै हामीले यसमा चाहिँ एकदम आफ्नो चाहिँ कला देखाउन पाएको छौँ, अभिनय प्रस्तुत गर्न पाएको छौँ। र हामी सबैले जति सक्दो स्वाभाविक अभिनय गरेर यहाँहरूको मन जित्ने कोसिस गरेको छौँ। कतिसम्म सफल हुन्छौँ त्यो यहाँको हातमा छ, म अहिले केही भन्न सक्दिनँ। तर जतिसम्म मन लाग्छ यो पुरा मनोरञ्जन दिने खालको सिनेमा हो। हेर्न चाहिँ यहाँहरूले अवश्य हेर्नुहोस्। टिकट पाएन भने चाहिँ उहाँलाई हुनेछ है, उहाँले उपलब्ध गराउनुहुन्छ, कस्तो गर्नुहुन्छ त्यो चाहिँ यहाँले गरिदिनु होला। जुन दिन फिल्म रिलिज हुन्छ उहाँ पत्रकारलाई यसरी नै बोला जस्तो गरी एउटा एउटा टिकट चाहिँ उपलब्ध गराउनुहोस्, अनि उहाँहरूले हेरेपछि अनि कमेन्ट गर्नुहोस्, होइन त? ठिक कुरा होइन कसो हो?
सही हो, सही हो।
अब हेर्दै नहेरेर हामीले भने भरमा राम्रो भन्ने त कसरी भन्ने? अब बाँकी कुरो ल वर्षा भन्ने ल।
म त्यसै गरी यो सिनेमाको नायिका वर्षा विचारको लागि अनुरोध गर्दछु।
नमस्ते, म वर्षा। कति देखाएको छ होइन, त्योभन्दा पनि कति देखाउने कति लुकाउनेहरू चिजहरू पनि हुन्छ। अब त्यो लुकाउने कुराहरू त तपाईँले फिल्ममै गएर हेर्नुपर्ने हुन्छ होइन, त्यो मैले पनि बोल्न मिल्दैन होला कति चिजहरू। तर हाम्रो फिल्मको मेन सन्देश चाहिँ के दिन खोजेको भने, जसले केही गलत काम गर्छ भने उसले आफै सजाय भोग्नुपर्छ, उसले सजाय यही जन्ममा भोग्नुपर्छ भन्ने खालको मेसेज हामीले दिन खोजेको छौँ। र मेरो क्यारेक्टरको बारेमा चाहिँ अब कसरी भन्नु, चारजना मेरो पछि लागिरहेछ, म पनि चारजनाकै पछि लागिरहेको छु टाइपको त्यस्तै खालको ट्रेलरमा देखाएको छ। तर एन्डमा गएर मेरो क्यारेक्टर एकदमै पोजिटिभ रूप लिएको छ। सो त्यही भएर चाहिँ मलाई यो क्यारेक्टर एकदमै मन परेको थियो, त्यही भएर मैले गरेँ यो फिल्म। त्यही मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दा अरू फिल्मको बारेमा त उहाँहरूले भनिहाल्नुभयो। पुस 27 गते रिलिज हुँदैछ। सबै दर्शकहरूलाई आग्रह गर्न चाहन्छु एकचोटि गएर हेरिदिनु होला। एकदमै कमेडी फिल्म छ, सो फुल अन एन्टरटेनमेन्ट चाहिँ हुन्छ।
मान्छेलाई एउटा समेट्न गाह्रो
गाह्रै हुन्थ्यो होला, अभिनयमा चाहिँ त्यस्तो गाह्रो गर्नु परेन, डाइरेक्टरले सम्हाल्नु भयो, मैले पनि सम्हाल्नु परेन।
शिव पूजाको पोस्टरहरू।
5 days, 40 days.
मेरो सबभन्दा पहिलो फिल्म हो बदलिँदो आकाश। त्यो फिल्म चाहिँ यही भण्डारामा आएर सुटिङ गरेको थिएँ। त्यहाँ मैले एउटा मारवाडीको रोल गरेको थिएँ। फर्स्ट सर्ट दिँदाखेरि मलाई चाहिँ के लागेको थियो भने म जिन्दगीभरि फिल्म भन्ने त कहिले खेल्दै खेल्दिनँ, किनभने 12 बजेको घाम थियो, मैले यत्रो बाक्लो मोटो चस्मा लगाएको थिएँ, त्यसमा त्यो रिफ्लेक्टरले यसरी मुखमा हानिदियो कि तिनीहरूले मलाई त्यो तर्साउनै गरेर रहेछन्। पछि खुले मुखमा हानिदियो, अब आँखा खोलेर डाइलग बोल्नु चाहिँ कसरी खोल्ने, आँखै चिम्लेर डाइलग बोलिरहेको छु कि म त खोल्नै सक्दैन। खोल्यो त्यो पावर लगाएर चस्मा, त्यसमा रिफ्लेक्टर। त्यो बेला चाहिँ मैले सोचेको थिएँ कि यो फिल्म भन्ने चाहिँ गर्ने काम होइन सोचेको थिएँ। त्यसपछि फेरि डबिङमा, त्यो बेलामा त्यो डबिङ गर्न पनि कस्तो हुन्थ्यो, नागरा हुन्थ्यो, त्यो साउन्ड रेकर्डिङ गर्ने त्यो रोल गर्थ्यो, अनि त्यो प्ले हुन्थ्यो स्टुडियोमा। अनि त्यो मेरो डाइलग आउने बेलामा त्यहाँनिर एउटा उनीहरूले चाहिँ साउन्ड राख्दै हुन्थ्यो कि बिप गर्थ्यो, अनि त्यो बिप आउनु पर्छ फ्याट्टै बोलिहाल्नु पर्ने आफ्नो डाइलग। त्यो बोल्नलाई चाहिँ कस्तो एकदम कन्सियस भइरहेको, भने कहिले बिप आउँछ र बोल्नु भन्ने नि फिलिङै नआउने। अब अहिले त तपाईँको चाहिँ मजाले स्क्रिनमा आफ्नो अनुहार हेरेर मजाले बोल्यो, त्यसमा पनि कहिले कहिले त्यो सिङ्क भएन, उसलाई म ऱ्यान्डमली बोलिदिन्छु भनेर गरेर भनिदिएपछि उसले एडिटरले आफैले तानतुन गरेर ट्याक्क मिलाइदिन्छ। हाम्रो बेलामा त्यो थिएन है। र फेरि अर्को कुरो, हाम्रो पालामा सुटिङ गर्दाखेरि युजल्ली डाइरेक्टरहरूले चाहिँ के गर्थ्यो भने सर्ट डिभिजन पुरै गरेर आउँथे है। अनि सर्ट डिभिजन लिइसकेपछि चाहिँ यो डाइलग यति मात्र बोल भन्थ्यो, अनि त्यो एउटा डाइलगलाई झन्डै 2-3 ताली रिहर्सल जस्तो गरेर ठ्याक्क लिन्थ्यो, किनभने त्यो बेला फुटेज खेर जान्थ्यो। खरर गर्दै एउटा मिस्टेक भयो भने त गयो पैसो। अब आजकल चाहिँ कलाकारलाई चाहिँ दुःख छ, डाइरेक्टरलाई फाइदा, एउटै डाइलग 15 ताली बोल्न लाउँछन्, हरेक एङ्गलको हरेक सर्ट लिएर आउँछन् कि दिक्कै लाग्छ कहिले त, कति बोल्ने एउटै डाइलग अरे शिव भन्ने, अनि त्यही डाइलगलाई लङमा लिएर आउँछ, क्लोजमा किन फुटेज खर्च हुँदैन होइन। डिजिटलमा जति बोलायो नि भयो, यो कलाकारलाई त्यसै पैसा दिनुहुन्छ, यसलाई रगड्नुपर्छ भने गधा रगडे रगडे गर्छ। यो फरक छ। टेक्नोलोजीले चाहिँ असाध्यै अहिले चाहिँ सजिलो छ। जस्तै लाइटहरूमा पनि भन्दाखेरि अब एकदम सफ्ट सफ्ट लाइटमा त्यतिमै खिच्न सकिन्छ। त्यो घामसाम लागेर त्यो रिफ्लेक्टर सिफ्लेक्टर हाल्ने चलन छैन, त्यस्तो भने त्यो एचएमआई लाइट्सहरूले नै गर्दाखेरि कभर गर्छन्। भेरी कम्फर्टेबल छ अहिले चाहिँ। हाम्रो पालामा धेरै दुःख थियो।
कमेडी टाइपको फिल्महरू मैले पहिला पनि गरेको थिएँ, जस्तो दिपक राज गिरीहरूसँग पनि काम गरेँ होइन। सो त्यो हिसाबले पनि सजिलो भयो। र अर्को कुरा उहाँसँग काम गर्ने बेला चाहिँ फर्स्ट डे चाहिँ मलाई एकदमै नर्भस भएको थिएँ म होइन। अब सानो हुँदा टिभीमा देखिरहेको मान्छेसँग अहिले आएर रोमान्स गर्नु पर्दा चाहिँ कस्तो हुन्छ होला त होइन। त्यो पनि मेरो ड्याडीभन्दा कति जेठो उमेरको मान्छेसँग। अनि तर उहाँले एकदमै छोरी भनेर त्यस्तो तरिकाले कम्फर्टेबल गरिदिनु भयो होइन। र छोरी नभने झन् अझ कम्फर्टेबल हुन्थ्यो होइन। दाइ तपाईँले मलाई छोरी भनेर भनिदिनु भयो, झन् अलिकति गाह्रो चाहिँ भएको थियो। तर एक्सन भन्ने बित्तिकै चाहिँ ठ्याक्कै चेन्ज भइहाल्थ्यो क्या हाम्रो मुड्सहरू चाहिँ होइन।
तर एक्टिङ
अनि एकदमै कम्फर्टेबल गराइदिनु भएको थियो उहाँले। र तयार दाइसँग काम गर्दाखेरि पनि त्यति नै सजिलो भयो। उहाँ पनि एकदमै कुल रमाइलो मान्छे होइन। अनि अब रविन्द्र दाई अनि विल्सनसँग त अब पहिल्यैदेखि चिनजान भइसकेको, सो त्यस्तो कम्फर्टेबल नहुनुपर्ने कुरै थिएन। सबैजनासँग एकदमै कम्फर्टेबल भएँ म।
अब के हो, मैले एन्सर गर्ने? अनि यो चाहिँ मेरो कमेडी फिल्म भनेर अब चल्छ भनेर मैले त्यो ऊ गरेको होइन, स्टार्ट गरेको होइन कमेडी। तर म कमेडी एउटा डिरेक्टरले चाहिँ डिफ्रेन्ट जनराको मुभी बनाउन सक्नुपर्छ, बनाउनु पर्छ भन्ने मेरो मान्यता हो र मेरो प्र्याक्टिस पनि त्यही हो। सो मेरो पहिलो तिनवटा फिल्म, अब नेक्स्ट फिल्म मेरो रोमान्टिक छ। सो पहिलो तिनवटा फिल्म चाहिँ अब सोसियल के अरे पोलिटिकल ड्रामा, त्यसपछि रोमान्टिक, त्यसपछि कमेडी थियो। तर समुदित सरको के अरे अफर आइसके पछाडि चाहिँ मैले हुन्छ नि थर्डलाई मैले सेकेन्ड बनाइदिएँ। तर चौका दाउ नै थिएन, अर्को कुनै थियो प्रोजेक्ट, म कमेडी बनाउँथेँ नै। सो पोलिटिकल पछि चाहिँ कमेडी र समुदित सरको प्रोजेक्ट भइसके पछाडि र चौका दाउ नाम पनि क्याची लाग्यो र गीत सित पनि अब सुन्दा चाहिँ एकदम इन्ट्रेस्टिङ बनेको थियो। सो मैले चाहिँ हुन्छ यहीँबाट, त्यो मेरो लागि त झन् अब प्लस भयो, त्यो हिसाबले मैले यो प्रोजेक्ट एक्सेप्ट गरेको छु। र यो प्रोजेक्ट मेन ब्रेन चाइल्ड चाहिँ समुदित सरको हो। म चाहिँ एज अ डिरेक्टर यसलाई चाहिँ कम्प्लिट गर्दैछु र गरेको छु। र मैले वाक्य फिर्ता लिएँ।